अनुशासनको जुन कारबाहीहरू भएका छन् ती कारबाहीहरू अत्यन्त पक्षपातपूर्ण, पूर्वाग्रह र सिँगै पार्टीको हित र पार्टीको विधानलाई गम्भीर अध्ययन गरेर गर्नुभन्दा त्यसको विपरीत भएको कुरा चाहिँ हामीहरूको मूल रूपबाट विषयवस्तु हो। किनभने नेपाली काङ्ग्रेसको विधान र नियमावलीले यो उजुरी परेको 6 महिनाभित्रै कारवाही हुनु भइसक्नुपर्ने, अहिले आएर त 2.5-3 वर्षपछि किन कारवाही भइरहेछ, यो एकातिर गम्भीर कुरा छ भने अर्कोतिर तपाईँको के छ भने एक थरीलाई चाहिँ मनपरी रूपबाट कारवाही गरिरहेछ भने मेरै गाउँपालिका नुवाकोटको दुप्चेश्वर गाउँपालिकामा हिजो एउटा नेपाली काङ्ग्रेसको गाउँपालिका अध्यक्ष भए मान्छे अनि त्यहाँ छाडेर चाहिँ एमालेको गाउँपालिकाको अध्यक्ष लडेर सोझै पार्टीको विधान अनुसार चाहिँ नि पार्टीको आधिकारिक उम्मेदवारको विपक्षमा बागी उम्मेदवार भएको अथवा प्रस्तावक समर्थक भएकालाई 5 वर्ष निलम्बन गर्नेछ भने तिनलाई चाहिँ फुकुवा भनेर लेखेर पठाएको छ। त्यस कारण यो खालको खालि 15औं महाधिवेशनलाई लक्षित गरेर विधि विधान प्रक्रिया विपरीत जसरी पूर्वाग्रहपूर्णले यो काम भएको छ, मैले त अस्ति पनि भने यी तमाम साथीहरू जसले यत्रो ठुल्ठुलो योगदान गर्नुभएको छ उहाँहरूलाई जसरी कारबाहीहरू भएको छ त्यसलाई हामीले प्रक्रियागत रूपबाट फेरि उहाँहरूले पुनरावेदन दिएपछि केन्द्रीय कार्य समितिमा बसेर छलफल गरौँला, केन्द्रीय कार्य सम्पादना बसेर छलफल गरौँला। तर यति कुरा चाहिँ पक्का हो, कुनै पनि साथीहरूलाई हामी अन्याय हुन दिँदैनौँ। विधान र विधानको नियमावलीभन्दा बाहिर गएर भएका कुनै पनि कारबाहीहरूलाई हामी स्वीकार गर्दैनौँ। त्यसको निम्ति मैले त केन्द्रीय कार्य समितिमा भनेको छु कि भन्न त त्यहाँ तपाईँहरूको प्रेसले चाहिँ आमरण अनसन भन्यो, मैले आमरण अनसन भने पनि छैन, होइन भने मैले बोलेपछि म गर्छु नै, म मेरो उमेरले आमरण अनसन थेक्न सक्दैन र यी हाम्रा मान्छेहरूलाई कसैसँग कति दया माया हुन्छ त्यो थाहा छैन। त्यस कारण रिले अनसन चाहिँ नि यदि न्यायपूर्ण ढङ्गले भएन भने देशव्यापी रूपबाट हामीसँग भएका साथीहरूलाई बटुलेर हरेक दिन एक एकजना मान्छे राखेर सुरु गर्छौँ हामी। तर यो सत्यलाई स्वीकार भयो र त्यसको बिचको बाटो लियो भने हामी अहिले पनि त्यसलाई चाहिँ नि, किनभने अनुशासन हुनु हुँदैन भन्ने हाम्रो पक्षको भनाइ पनि होइन, हुँदा पनि होइन। अनुशासन नै संस्थाको बल हो। तर अनुशासनको कारवाही गर्दा जुन पूर्वाग्रह, आग्रह, पक्षपातपूर्ण र एउटा गिरोहको स्वार्थको निम्ति गरिया छ, यो पार्टीको अनुशासनको कारवाही भन्दा स्वार्थ समूहको कारवाहीको रूपमा देखिएको छ, त्यसलाई हामी स्वीकार गर्दैनौँ र त्यो स्वीकार नगर्ने बाटोमा हामी अब विभिन्न ढङ्गले छलफल गर्दै अगाडि बढ्छौँ।